नमस्कार। ॐ नमस्तुनन्ताय सहर्षमूर्तये सहर्षपादाशिशिरोरुहावे सहर्षनाम्ने पुरुषाय संस्तुते सहर्षकोटियुगधारिणे नमः। नमस्कार। भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्ञानज्योति लिएर उपस्थित भइसकेको छु म दीपक आचार्य। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरको प्रस्तुति कार्यक्रम ज्ञानज्योति हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रमको पुनर्प्रसारण हरेक सोमबार दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म तपाईले हेर्न सक्नुहुन्छ। कार्यक्रम ज्ञानज्योतिमा हामी धर्म, संस्कृति, हाम्रा कला र विभिन्न मठ मन्दिर तथा धार्मिक धरोहरहरूको संरक्षणको विषयमा चर्चा परिचर्चा गर्दछौँ। अनि तन्त्र, मन्त्र, यन्त्र र विभिन्न साधनाहरूको वैज्ञानिक महत्त्वको बारेमा प्रकाश पार्छौँ। अनि ज्योतिषशास्त्र, वास्तुशास्त्र र हाम्रा जीवनलाई सफल मार्गदर्शन दिने किसिमका विभिन्न ज्ञानहरू बाँड्ने उद्देश्यले हामीले ज्ञान ज्योति कार्यक्रम सुरु गरेका छौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातका लागि हामी काठमाडौँको चोबारमा रहेको जलविनायक मन्दिरमा आएका छौँ। साँच्चै काठमाडौँ उपत्यकामा रहेका विभिन्न विनायकहरूमध्ये जलविनायकलाई जलका देवताका रूपमा पूजा आजा गर्ने गरिन्छ। साँच्चै काठमाडौँ उपत्यकाको रक्षा गरेका मानिने जलविनायकले काठमाडौँ उपत्यकाको जलको निकास गरिरहनु भएको मान्यता रहेको छ। आदरणीय दर्शकवृन्द, परापूर्वकालमा काठमाडौँ उपत्यकामा ठुलो दह रहेको थियो। कालीदह नामले चिनिने यो दहमा मञ्जुश्री भ्रमण गर्दा गर्दै एक दिन आइपुग्नुभयो। उहाँले यो दहमा मानव बस्ती बसाल्न पाए ठुलो उद्धार हुने थियो भन्ने कामनाका साथ गणेश भगवानलाई नमन गर्दै उहाँले आफ्नो योगबलद्वारा खड्गले काठमाडौँ उपत्यकाको जल बाहिर निकाल्नको लागि यही चोबारको गल्छीलाई छेदन गर्नुभयो र काठमाडौँ उपत्यकाको जल बाहिर जान थाल्यो र काठमाडौँ उपत्यका एउटा मानव बस्तीको रूपमा विकास हुन सक्यो। त्यस बेलादेखि नै जलविनायकलाई काठमाडौँ उपत्यकाको जलको रक्षा गर्ने देवताका रूपमा उपत्यकावासी र यसका आसपासका क्षेत्रका व्यक्तिहरूले पूजा गर्दै आएका छन्। आदरणीय दर्शकवृन्द, हिजोको दिनमा काठमाडौँ उपत्यकाको शुद्ध जल बाहिर निकास हुने यो चोबारको गल्छीबाट आज ढल निकास भइरहेको छ। अर्थात् हामी यहाँ ढलै ढल बगिएको बागमती नदी देख्न सक्दछौँ। जसरी बागमती नदी प्रदूषित हुँदैछ, त्यस्तै गरी जलविनायकको यो मन्दिर वरपरको क्षेत्र पनि अतिक्रमणको चपेटामा पर्नुका साथै मन्दिरका भौतिक पूर्वाधारहरू बिग्रदै गएका छन्। श्रीनिवास मल्लले बनाउनु भएको यो मन्दिरको जीर्णोद्धार र समयअनुसार यसको रेखदेख आजको आवश्यकता हो। पूर्वीय वैदिक दर्शनको वैज्ञानिक प्रयोग, तन्त्र, मन्त्र र यन्त्रद्वारा ग्रहबाधा हटाइने, रत्न तथा रुद्राक्ष धारण, जीवनको सफल मार्गदर्शनका लागि चिनाटिपन बनाउनुका साथै तन्त्र पद्धतिबाट उपचारका लागि सम्पर्क गर्नुहोस्। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, पाटन भीमसेन थानबाट पूर्व, ओल्खु गणेश थानसँगै। Phone number 5544394, mobile number 9801176124। Hindu धर्ममा तन्त्र साधकहरूले पूजा अर्चना गर्दा 5 मकारको प्रयोग गरेका हुन्छन्। 5 मकार भन्नाले मद्य, मांस, मत्स्य, मुद्रा र मैथुन भन्ने बुझ्नुपर्दछ।
तान्त्रिकहरू यही पाँच कुराको भोग वा भेटी चढाएर पूजा गर्दछन्। यिनै पाँच मध्येको एक मैथुन भएकाले मैथुनका लीलाहरू मन्दिरहरूमा शोभायमान गरिएका हुन् भन्नेहरू पनि छन्। सनातनीहरू भने यी पाँच तत्त्वलाई निष्कृष्टतम मान्दछन्। अनि मैथुनेन महायोगी मम तुल्यो न संशय, अर्थात् मैथुनद्वारा त म शिवकै स्वरूपको महायोगी बन्दछु। मल्लकालमा तन्त्रको विकाससँगै यस्ता यौन कलाको विकास पनि मन्दिरहरूमा बढेको पाइन्छ। मन्दिरमा यौनजन्य सङ्केतसहितका कलाहरू राख्दा चट्याङ पर्दैन भन्ने विश्वास रहेको पाइन्छ। त्यसैको अनुकरण गर्दै पुराना शैलीका घरहरूमा पनि चट्याङबाट बच्न यस्ता कलाकृति राखिएको पाइन्छ। मल्लकालमा बौद्ध र हिन्दू धर्म मान्नेहरू जीवनप्रति नै वितृष्णा आएपछि सांसार्गिक जीवन नै त्यागेर भिक्षु हुन थालेको पाइन्छ। त्यतिबेला मानव सृष्टिको चक्र नै बिथोलिने डरले उनीहरूलाई आकर्षण गर्नका लागि पनि मन्दिरहरूमा यौनाकृतिहरू राखेको संस्कृतिविदहरू बताउँदछन्। हिन्दू संस्कृतिमा पनि वनदेवीलाई काला भान्जिकाकै रूपमा मानिन्छ। काला भान्जिकाले आफ्ना मान्छेलाई रुखका हाँगामा बसेर सुरक्षा दिन्छिन् भन्ने विश्वासका कारण मन्दिरको माथिल्लो भागमा 45 डिग्री बनाएर रुखकै हाँगामा झुन्डिए जसरी मूर्तिहरू कुद्न थालिएको पाइन्छ। त्यति बेलासम्म मन्दिरमा यसरी यौन क्रीडाका विभिन्न आसनहरू राख्ने गरेको पाइँदैन। तर 13औं शताब्दीमा पनौतीमा निर्माण गरिएको इन्द्रेश्वर महादेवको मन्दिरको टुँडालमा पनि केही कामुक कलाहरू प्रयोग भएका छन्। कोही भने मन्दिर छिर्दा मानिसले नकारात्मक सोचहरूलाई बिर्सियोस् भनेर टुँडालमा कामुक कला कुदिएको बताउँदछन्। आखिर जे जस्तो मत भए पनि यौन सम्बन्धी चित्रलाई तत्कालीन समाजले पनि स्वीकारेको बुझिन्छ। अहिले यौनबारेमा हाम्रो समाज खुल्दै गएपछि यस्ता चित्रहरू सामान्य बन्दै गएका छन्। पुराना मन्दिरहरूको टुँडाल, भित्ता र ढोकाहरूमा कुदिएका यौनजन्य कलाकृतिको अझ थप अध्ययन र संरक्षणको खाँचो छ। पूर्वीय वैदिक दर्शनको वैज्ञानिक प्रयोग, तन्त्र, मन्त्र र यन्त्रद्वारा ग्रहबाधा हटाइने, रत्न तथा रुद्राक्ष धारण, जीवनको सफल मार्गदर्शनका लागि चिनाटिपन बनाउनुका साथै तन्त्र पद्धतिबाट उपचारका लागि सम्पर्क गर्नुहोस्। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, पाटन भीमसेन थानबाट पूर्व, ओल्खु गणेश थानसँगै। Phone number 5544394, mobile number 9801176124। अब हामी तपाईँलाई ललितपुरको चापागाउँमा रहेको वज्रबाराही मन्दिरतर्फ लैजाँदैछौँ। गजुर बिनाको मन्दिरका रूपमा प्रसिद्ध वज्रबाराही मन्दिर पनि तन्त्रसँग सम्बन्धित रहेको छ।
भक्तपुरको राजा छिन्यास मल्लले उहाँले थापना गराउनु भएछ कि। अहिले उहाँले पनि यो तान्त्रिक लगाएर भूतहरू राखेर सबैजना भूतहरू बसेर एकै रातमा बनाएको भन्थ्यो बाजे बाजेहरूले सुनेको हामीले पनि होइन। बनाउँदा बनाउँदा बिहान 4 बजे भएपछि कौवा कराइदियो अरे। कौवा कराएपछि गजुर राख्नु नहुने भनेर भूतहरूले नराखेको अरे गजुर।
कौवा कराएपछि भूतहरू के भयो?
भूतहरू त अब उनीहरूको बनाउनुसम्म मन्दिर त सबै रेडिमेड नै भइसक्यो होइन, गजुर एउटा मात्रै बाँकी छ, त्यसपछि राख्नु हुँदैन, बिहान भइसक्यो, बिहान पक्का भइसक्यो भनेर भूतहरू राखेको।
त्यो गजुर चाहिँ पाटनमा लगेर बनाइरहेका थिए। जब पाटनमा बनाइरहेको बेलामा अब यो गजुर राख्नु पर्यो भने चाहिँ गजुरसहित चाहिँ मानिस चाहिँ त्यहाँ आयो, बज्रबाराही मन्दिरमा आएपछि अनि के हो भने त्यो दिनमा राख्न नसकेपछि त्यो दिनमा चाहिँ कर्माचार्यलाई के सपना दिएछ भने, यदि तपाईँहरूले यो गजुर राख्यो भने बुलुको मान्छे यो च्यानमा ल्याएर चाहिँ दाह संस्कार गर्नु ल्यायो भने यो गजुर राख्नु होइन भने चाहिँ यो गजुर राख्ने मानिसको चाहिँ टाउको फुटेर चाहिँ देहान्त हुन्छ भने चाहिँ भनेपछि अनि त्यहाँ कसले पनि त्यो कुरा चाहिँ कर्माचार्यले भनेपछि त्यो कुरा सबैलाई भनेपछि त्यो गजुर जुन बनाएर ल्याउने मान्छेले त्यहाँ राख्न नसकिकन त्यो गजुर त्यत्तिकै भएको खास चाहिँ केस चाहिँ त्यो खास चाहिँ कारण चाहिँ त्यो हो। अब पछि चाहिँ अब त्यो पहिले राखेन, त्यो नराखेपछि पहिले जस्तै अहिलेसम्म पनि त्यो गजुर राखेकै छैन। त्यो मात्रै होइन, त्यहाँ बज्रबाराहीमा अब त्यहाँ तपाईँको त्यो जङ्गलको पातहरू दिनभरि चाहिँ त्यो झर्छ, जब बेलुका भएपछि 3-4 बजेपछि सबै स्वाट्टै चाहिँ जङ्गलभित्र जान्छ। हाम्रो चाहिँ कार्तिक अष्टमीको दिनमा वर्षको दुईचोटि जात्रा हुन्छ। अनि त्यो जात्रा गर्ने बेलामा त्यहाँको गुठियारले त्यो ठाउँमा लगेर अब त्यहीँ पूजा गरेर कर्माचार्यले पूजा गर्छ। पूजा गरिसकेपछि त्यो ठाउँमा चाहिँ अब भोग त दिनै पर्यो। त्यो राँगो भोग दिइसकेपछि त्यसलाई फेरि जिउडाउने त्यस्तो तान्त्रिकबाट गर्दै गएका थिए प्रत्येक वर्ष। हुँदा हुँदा एक दिन के हो भने त्यो हाम्रो टिको भैरवको कर्माचार्यले त्यो कुरा थाहा पाएपछि ऊ चिल भएर आएर त्यो ठाउँमा जुन बेलामा त्यो गरिरहेको थियो, चिलले त्यो फोक्सोहरू चाहिँ त्यसले चाहिँ हडप गरेर लग्यो। लगेपछि अब त्यो कर्माचार्यले त अब त्यो जुन फोक्सै नभएपछि त्यसलाई तान्त्रिकबाट बच्ने कुरा आएन। जब नआएपछि फेरि त्यो कसले लिएर गयो भने चाहिँ तान्त्रिकबाट हेर्दाखेरि यहाँको कर्मचारी हेर्दाखेरि यो टिको भैरवको कर्मचारी लग्यो भने थाहा पाएपछि त्यहाँ यहाँबाट फेरि त्यो कर्मचारी गएर बिरालोको त्यो ठाउँमा पुगेपछि बिरालोको रूप लिइकन अनि त्यो घरको माथि तल माथि तल माथि गर्दाखेरि यो बिरालो किन न्याउ न्याउ गरेर कराएर हिँड्छ भने भन्दाखेरि उसको परिवारले ढोका खोलिदिँदाखेरि त्यो कोठामा भएको त्यो जुन त्यो मुटु कलेजोहरू त्यहाँबाट ल्याएर गर्दाखेरि चिसो भएको हुनाले त्यहाँदेखि चाहिँ जब त्यो राँगोले जिउन सकेन, नसकेपछि अहिलेसम्म अब त्यो जात्रा हुने चाहिँ 2-3 दिन अगाडि त्यहाँ चाहिँ राँगो चाहिँ काटिन्छ। जब चाहिँ त्यहाँ भोग दिन्छ, दिइसकेपछि अनि त्यो मान्छेले, त्यो सम्बन्धित मान्छेले त्यो राँगो कराए जस्तै कराएर त्यो बज्रबाराहीमा लगेर रगत चाहिँ चढाउने पहिले थियो।
पूर्वीय वैदिक दर्शनको वैज्ञानिक प्रयोग, तन्त्र, मन्त्र र यन्त्रद्वारा ग्रहबाधा हटाइने, रत्न तथा रुद्राक्ष धारण, जीवनको सफल मार्गदर्शनका लागि चिनाटिपन बनाउनुका साथै तन्त्र पद्धतिबाट उपचारका लागि सम्पर्क गर्नुहोस्। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, पाटन भीमसेन थानबाट पूर्व, ओल्खु गणेश थानसँगै। फोन नम्बर 5544394, मोबाइल नम्बर 9801876124।
बज्नेछ बिगुल शान्तिको, हुनेछ शंखनाद सद्भावको, अनि गुन्जयमान हुनेछ घण्ट समभावको। यही फागुन 8 र 9 गते शान्ति, सद्भाव र राष्ट्रियताको श्री गणेश विराट सत्संग समारोह 2071 मा सहभागी हुन ऐतिहासिक धार्मिक नगरी जनकपुर धाम जाउँ। मानव धर्मका प्रणेता परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजको दिव्य उपस्थितिमा भक्ति संगीतको माधुर्यता एवं सन्त महात्माहरूको सारगर्भित विचारका साथै विशेष सांस्कृतिक कार्यक्रम रहने समारोहमा सहभागी बनौँ। आयोजक नेपाल मानव धर्म सेवा समिति। स्थान रंगभूमि मैदान, 12 बिघा, जनकपुर धाम। समय दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म। भेटौँ जनकपुर धाममा। Media partner.
गजुर बिनाको मन्दिर बज्रबाराहीपछि अब सङ्कट मोचन गर्ने र शक्ति प्रदान गर्ने हनुमान भगवानतर्फ लागौँ। तपाईँ यदि सङ्कट मोचन गर्न चाहनुहुन्छ, विभिन्न सङ्कटमा पर्नुभएको छ र विभिन्न समस्यामा मडारिरहनु भएको छ भने तन्त्र पद्धतिबाट हनुमानको कसरी पूजा गर्नुपर्दछ, यसैको बारेमा तपाईंहरूलाई पूजा अर्चनासहित सिकाउँदै हुनुहुन्छ तन्त्र सम्राट डाक्टर मिलन कुमार थापा।
ज्योति कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा मेरो हार्दिक नमस्कार। आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई विशेषतः यो ग्रहको बारेमा, ग्रहको प्रभावको बारेमा केही कुरा बताउन गइरहेको छु। तपाईहरूलाई यदि कुनै किसिमको समस्या छ या कुनै किसिमको रोग व्याधले यदि सताइरहेको छ, यदि घरेलु समस्याले तपाईहरूलाई सताइरहेको छ या व्यापारमा कुनै किसिमको सङ्कट आइरहेको छ भने तपाईहरूले मङ्गलबार साँझ पख तपाईहरूको दाहिने हातले 4 हात रातो कपडा र त्यसै गरेर 9वटा पेडा र भुटेको चना भगवानलाई लगेर तपाईहरूले पूजा गर्न सक्नुहुन्छ। र हामीले बजारमा पाउने त्यो फुर्सो सिन्दुरभन्दा बाहेक हामी सिमरिक भन्छौँ। विशेष गरेर हनुमानलाई असाध्यै प्रिय, हनुमानको असाध्यै प्रिय चिज हो, त्यसलाई हामी सिमरिक भन्छौँ। त्यो छुट्टै फुर्सो सिन्दुर जस्तै हो तर अलिक फरक टाइपको हुन्छ। विशेष त मङ्गलबार चाहिँ नि तपाईँहरूले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ र हनुमान चालिसा पाठ गर्दाखेरि उत्तर या पूर्व फर्केर तपाईँले हनुमान चालिसा पाठ गर्नुभयो भने राम्रो हुन्छ। यदि घरमा गर्नुहुन्छ भने, यदि मन्दिरमा गर्नुहुन्छ भने भगवान स्वयं पवनपुत्र हनुमानजीको अगाडि नै तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। दर्शकबिनहरू, अघि नै मैले तपाईँहरूलाई बताइसकेँ, अब म कसरी पूजा गर्ने भन्ने बारे तपाईँहरूलाई बताउन गइरहेको छु। यो जुन रातो कपडा छ, तपाईँहरूको जुन दाहिने हातको 4 हात रातो कपडा तयार गर्नुहोस्। यो जुन 4 हात रातो कपडा छ, यो 4 हात रातो कपडालाई तपाईँहरूले भगवान पवनपुत्र हनुमानलाई यसरी तपाईँले यसरी ओढाइदिन सक्नुहुन्छ। यसरी ओढाइदिइसकेपछि फुर्सो सिन्दुर भगवानको पाउमा तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ। यसरी भगवानलाई फुर्सो सिन्दुर, जुन यो सिमरिक भनेको थिएँ, यो फुर्सो सिन्दुरले यसरी भगवानलाई पूजा गर्न सक्नुहुन्छ। र तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने यो फुर्सो सिन्दुरलाई गाईको घिउमा, मतलब गाईको घिउमा चाहिँ नि मिसाएर भगवानलाई लेपन पनि गर्न सक्नुहुन्छ र विशेष गरेर लेपन पनि गर्न सक्नुहुन्छ। यदि यो यसरी पूजा गरिसकेपछि तपाईँलाई मैले यो जुन पद्धति भनेको छु, यो तन्त्र पद्धति हो। यो जुन चना छ, यो चनालाई र यो जुन चना छ अनि यो पेडा भयो, 9वटा पेडा, यो भगवानलाई असाध्यै पेडा असाध्यै मनपर्छ। त्यसकारण यो पेडालाई चाहिँ नि तपाईँले भगवानको मुखमा थोरै यसरी चाहिँ नि तपाईँले यसरी खुवाउन सक्नुहुन्छ। यो खुवाइसकेपछि यो 9वटा पेडा र चना भगवानको पाउमा छोएर यही 9वटा पेडा र तपाईँ प्रसादको रूपमा ग्रहण गर्न सक्नुहुन्छ। र त्यो ग्रहण गरिसकेपछि यदि सम्भव भयो भने यो जुन हनुमान चालिसा किताब छ, यो तपाईँ सक्नुहुन्छ भने 7 पटक मतलब पढ्नुहोस्। यदि सक्नुहुन्न भने एक पटक मात्रै पनि पढे हुन्छ। यदि भगवानको अगाडि नै पढ्नुभयो भने पनि जहाँ बसेर पढ्दाखेरि पनि खासै त्यसको पाबन्दी छैन। यदि घरमा तपाईँले दैनिक हनुमान चालिसा पाठ गर्नुहुन्छ भने उत्तर र पूर्व फर्केर, विशेष गरेर उत्तर र पूर्व फर्केर तपाईँहरूले हनुमान चालिसा पाठ गर्नुभयो भने हुन्छ। र यति गरिसकेपछि तपाईँले आफूले सके अनुसारको दीप प्रज्वलन गर्न सक्नुहुन्छ। दीप प्रज्वलनमा चाहिँ नि विशेष गरेर कपुरको दीप प्रज्वलन गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। र बाटेको धुप अनि सिन्के धुप भन्दाखेरि पनि बाटेको धुप र बाटेको धुप या जटामसीको धुलो या कुमकुम, रक्तचन्दन, श्रीखण्ड, महाधुप, मतलब पदमकेशर, रूपकेशर, छपकेशर, हरेक किसिमका धुपहरू पाउँछ। र तपाईँले एकदमै सुगन्धी टाइपको धुपहरू भगवान्लाई चाहिँ नि मतलब आरती गर्दाखेरि बाल्न सक्नुहुन्छ। तपाईँलाई अघि नै मैले जुन हनुमानको जुन पूजा गर्ने पद्धति, छोटो पद्धति बताएँ, तपाईँहरूले त्यसरी पूजा गरिसकेपछि हनुमानलाई कसरी साष्टाङ्ग दण्डवत गर्ने, कसरी ढोक्ने भन्ने कुरामा चाहिँ नि हनुमानजीको जुन पाउ छ त्यहाँ चाहिँ नि दायाँ हात, दायाँ बायाँ दुइटै हातले सके जति बल लगाएर भगवानलाई पुकारेर ल भगवान मेरो सङ्कट मोचन होस् भनेर तपाईँहरूले यसरी ढोक्नुभयो भने तपाईँहरूको पक्कै पनि हनुमानजीले तपाईँहरूको सङ्कट मोचन गर्नुहुन्छ र भगवान साँच्ची नै तपाईँको समस्या समाधान हुन्छ। समस्याको समाधानतिर मैले मङ्गलबार फोकस गरेको छु भने शनिबार चाहिँ नि जो सवारी धनी हुनुहुन्छ र जो सवारी धनी हुनुहुन्छ, जसको सवारी धेरै ठोकिन्छ, धेरै दुर्घटना हुन्छ र धेरै चाहिँ नि सवारी साधनले दुःख दिएको छ भने पनि तपाईँले यो शनिबार चाहिँ नि मतलब हनुमानजीको पूजा गर्न सक्नुहुन्छ। जस्तै हाम्रो विमान चालकज्यूहरूले पनि हनुमानको मतलब शनिबार शनिबार जप गर्नुभयो भने, हनुमानको साधना गर्नुभयो भने
विमान चालकज्यूहरूलाई पनि असाध्यै लाभ हुन्छ। र विमान चालकज्यूहरूले पनि अघि नै मैले बताइसकेँ, जस्तो दाहिने हातको चार हात रातो कपडा, 9वटा पेडा, भुटेको चना र यसरी चाहिँ फुर्सु सिन्दुर यसरी भगवान्लाई यसरी चढाउनु भयो भने र त्यसरी पूजा गरिसकेपछि अहिले एकदम पकेटमा राख्ने सानो सानो पनि हनुमानको यन्त्र पाउँछ, हनुमानको चाहिने किताब पाउँछ, त्यो तपाईँहरू साथमा लिएर हिँड्नुहोस्। तर साथमा लिएर हिँड्नुभयो भने तपाईँ गलत यो नगर्नुहोस् कि तपाईँको पर्समा राखेर पछाडि राख्ने काम नगर्नुहोस्। तपाईँहरू यदि हनुमान चालिसा किताब लिएर जानुहुन्छ भने तपाईँ अगाडि साइडको पकेटमा राख्नुहोस् र यन्त्र लिएर जानुहुन्छ भने नि अगाडि राखेर जानुहोस्। र तपाईँले यसरी हनुमानको जसले सवारी धनीहरू हुनुहुन्छ, जसले सवारी चलाउनुहुन्छ, जो विमान चालक ज्यूहरू हुनुहुन्छ, उहाँहरूले हनुमानलाई साँच्ची नै सेवा गर्नुभयो भने पक्कै पनि उहाँले रक्षा गर्नुहुन्छ। साँच्ची नै पवनपुत्र हनुमान हिजो त्रेता द्वापरमा पनि हनुमानको ठुलो महिमा छ। जो विमान चालक हुनुहुन्छ उहाँहरूले पनि यदि हनुमानको साधना गर्नुभयो भने त्यो प्लेनमा जहाँ विमान छ त्यसमा अगाडिपट्टि एउटा हनुमानको यन्त्र या हनुमानको कुनै मूर्तिहरू राख्नुभयो भने पनि त्यसले तपाईँहरूलाई धेरै ठुलो हानिबाट जोगाउन सक्छ र तपाईँहरूलाई लाभ हुन सक्छ। र आगामी फेरि अर्को कार्यक्रममा हामी नयाँ कुराहरू भगवान्लाई कसरी पूजा गर्ने भन्ने बारे फेरि अर्को एपिसोडमा हामी बताउनेछौँ। हस्त, नमस्ते।
पूर्वीय वैदिक दर्शनको वैज्ञानिक प्रयोग, तन्त्र मन्त्र र यन्त्रद्वारा ग्रहबाधा हटाइने, रत्न तथा रुद्राक्ष धारण, जीवनको सफल मार्गदर्शनका लागि चिनाटिपन बनाउनुका साथै तन्त्र पद्धतिबाट उपचारका लागि सम्पर्क गर्नुहोस्। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, पाटन भीमसेन थानबाट पूर्व, ओल्खु गणेश थानसँगै। Phone number 5544394, mobile number 9801876124।
बज्नेछ बिगुल शान्तिको, हुनेछ शङ्खनाद सद्भावको, अनि गुन्जयमान हुनेछ घण्ट समभावको। यही फागुन 8 र 9 गते शान्ति, सद्भाव र राष्ट्रियताको श्री गणेश विराट सत्सङ्ग समारोह 2071 मा सहभागी हुन ऐतिहासिक धार्मिक नगरी जनकपुर धाम जाउँ। मानव धर्मका प्रणेता परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजको दिव्य उपस्थितिमा भक्ति सङ्गीतको माधुर्यता एवं सन्त महात्माहरूको सारगर्भित विचारका साथै विशेष सांस्कृतिक कार्यक्रम रहने समारोहमा सहभागी बनौँ। आयोजक नेपाल मानव धर्म सेवा समिति। स्थान रंगभूमि मैदान, 12 बिघा, जनकपुर धाम। समय दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म। भेटौँ जनकपुर धाममा। Media partner.
ॐ अञ्जनी गर्भसम्भूतं जानकी शोकनाशकं कपीशमक्षहन्तारं वन्दे लङ्का भयंहरं। हनुमानजीलाई नमन गर्दै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामी आगामी कार्यक्रमहरूमा पनि यस्तै विभिन्न रोचक विषयवस्तु तथा अनुसन्धानात्मक विषयवस्तुलाई प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्नुहोला। आजलाई भने ज्ञानज्योति टिमका सम्पूर्ण साथीहरूसहित म दीपक आचार्य पनि कार्यक्रमबाट बिदा हुन्छु। ॐ ब्रह्मा मुरारिस्त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
मानवता मर्दै गइरहेछ, मानिसको भिडमा निसासिएर। मानवता मर्दै गइरहेछ, मानिसको भिडमा निसासिएर। देखेर ईश्वर रोइरहेछ,
वैदिक दर्शनको वैज्ञानिक प्रयोग, तन्त्र, मन्त्र र यन्त्रद्वारा ग्रहबाधा हटाइने, रत्न तथा रुद्राक्ष धारण, जीवनको सफल मार्गदर्शनका लागि चिनाटिपन बनाउनुका साथै तन्त्र पद्धतिबाट उपचारका लागि सम्पर्क गर्नुहोस्। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, पाटन भीमसेन थानबाट पूर्व, ओल्खु गणेश थानसँगै। फोन नम्बर 5544394, मोबाइल नम्बर 9801876124।